छ जिन्दगी।
Travel partner. देशभित्र होस् वा विदेश, उडानको सही छनौट OSR trips. तपाईको यात्रा हाम्रो जिम्मेवारी। Digital partner OSR Movies.
जीवन बिताउनु मान्छे राम्रो भएपछि अरू केही चाहिँदैन।
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
छोरी, कहाँ गएर आएको तिमीहरू?
बजार गएर सामान लिएर आएको।
अनि यो नानी चाहिँ को नि?
यिनी मेरो साथी निकिता। निकिता, मेरो बा।
ए बा नमस्ते।
नमस्ते।
बा, अब त तिम्रो बिहे भइसक्यो, सँगै बस्न पाउँछौँ है हामी? अब त बस्न दिन्छन् होला नि?
अब पनि बस्नु नदिएर हुन्छ? म एक्लै छु, मैले छोरी पाल्न सक्दैन भनेर खोसेर लगाएन नि तिमीलाई मबाट। अब त मिससँग बिहे हुँदैछ, मिससँगै भएपछि त सँगै बस्नु देलान् नि, नदिएर सुख पाइन्छ? मिसको श्रीमान भइसकेपछि त अब इज्जत गरेर नमस्ते गर्लान् नि।
बा, तिम्रो बिहे भएपछि हामी यहीँ बस्ने कि पुरानो गाउँ फर्किने?
यही गाउँमा बस्ने हो नि छोरी।
अनि हजुरबुवा र हजुरआमाले चाहिँ के भन्नुहुन्छ?
ए जेसुकै गरून् न, हामीलाई के मतलब? आफ्नो काम बन्दा त भाँडामा गए जनता त निके जाति के भन्थे त्यस्तै हो।
त्यति स्वार्थी पनि नबनाई बा, हामीलाई त राम्रै पो गर्नुभएको छ त। तिम्रो र हजुरबाको कुरा नमिलेर पो हो त। आमाले र सानी आमाले कति माया गर्नुहुन्छ। तिम्रो बिहे अहिले सानीमा नभए भए हुन्थ्यो?
ए छोडिदिउ छोरी यस्ता कुरा। यिनी जनेको सन्तान गएर कुरा लगाइदिनु भने फेरि अर्को आपत आइलाग्छ। के के रणाको मचाउँछन् अनि।
नचाहिने कुरा नगर है बा, यस्तो सानो मान्छेले कसरी कुरा लाउँछ? चाहिने कुरा गर्नु छैन?
ल यो पैसा राख, ल तिमीलाई पनि।
धन्यवाद।
छोरी, अनि बिहेमा लाउने लुगा त छ नि तिमीसँग?
छ, तिम्रो छ?
खै पूजाले मिलाइदिन्छु भन्थिन्, मिलाइदिलिन् नि। ल त्यहाँ अहिले साउ कराउँछ, जाऊ तिमीहरू, म पनि गएँ।
बस्नु त मन थियो नि, तर के गर्नु, काठमाडौँ नगई नहुने भएको छ। धन्न यही बिदाको बेलामा तिम्रो र भिनाजुको बिहे हेर्न पाइने भए कति खुसी लाग्छ होला है। आफूले माया गरेको अनि आफूले मन पराएको मान्छेसँग जिन्दगी कटाउन पाउँदा।
त्यो त अब कटाएपछि नै थाहा हुन्छ, तर अहिले आएर त मलाई यस्तो लाग्छ, आफूले माया गरेको मान्छेसँग जीवन कटाउन पाउँदा ठुलो दुःख पनि सानो लाग्छ होला है।
तिमी त निकै भाग्यमानी रहेछौ विपना। सोच त, यो संसारमा कति धेरै मान्छे होलान् जो आफूले माया गरेको मान्छेको साथ बिना नै जिन्दगी कटाइरहेका होलान्। आफूले माया गरेको मान्छेलाई यादमा सीमित राखेर अरू कसैको अँगालोमा बाँधिएर बाँच्न कति कठिन होला।
अँगालोमा बाँधिएकाहरूको पनि त हालत त्यही होला। मलाई त अहिले मान्छेको जीवनमा सम्बन्धभन्दा पनि ठुलो साथ हो जस्तो लाग्न थालेको छ। आफूले माया गरेको मान्छेको साथ पाउन त भाग्यमानीको मात्र भागमा पर्ने रहेछ। म त कति भाग्यमानी रहेछु। आखिर पहिलो माया त पहिलो नै हुने रहेछ है पूजा।
मान्छेको भविष्यको निर्धारण भगवानले गर्छन् कि समयले, त्यो त म जान्दिनँ। तर यो माया भन्ने कुरा पनि बुझ्नै नसकिने रहेछ। पाउनु र गुमाउनु भावीको खेल हो जस्तो लाग्छ। आफूले माया गरेको मान्छेको साथ पाउनु नै भाग्यमानी हो जस्तो लाग्छ। झन् हामी छोरी मान्छेको त आफूले जिन्दगी कटाउने मान्छेबाट आश नै बढी हुन्छ। उसले धेरै माया गरिदियोस्, आफ्नो दुःख सुखमा साथ दियोस्, तर तिम्रो प्रेम निश्चल छ विपना। यो प्रेम सधैँ यस्तै रहिरहोस्। न कुनै आश छ, न कुनै चाहना छ। यो सम्बन्धलाई दोस्रो बनाउने कुरा कहिले पनि सोच्न नपरोस्।
सम्बन्धहरू जति जोडिए पनि, जति छुटिए पनि त्यो पहिलो मायाको त कुरा नै फरक हुने रहेछ है। त्यसमा न कुनै स्वार्थ, न कुनै आशा, मात्र माया हुने रहेछ त्यहाँ त। म त आफूलाई एकदमै भाग्यमानी ठान्छु। तिम्रो भिनाजु मेरो पहिलो प्रेम हुनुहुन्थ्यो र भगवानलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, उहाँलाई नै मेरो अन्तिम बनाइदिनु भएकोमा।
तिमीहरूको त कहिले पनि झगडा पर्दैन होला है। दुवैजनाले एकअर्कालाई यति धेरै माया गर्छौ।
म त झन् दिन नै पछि झगडा गर्छु होला। हामी आफैले माया गरेको मान्छेसँग जीवन बिताउनुको मजा नै तब आउँछ होला जब हामी सानोतिनो कुरामा झगडा गर्छौँ, न्यु खोज्छौँ, ठुस्किन्छौँ, अनि उसले हामीलाई फकाउन गरेको प्रयास, उसले हाम्रो गरेको तारिफ, आहा, सम्झिँदै कस्तो आनन्द लाग्छ मलाई त। अनि तिम्रो चाहिँ माया गर्ने मान्छे कोही छैन?
थियो, तर त्यही त हो नि, एक दिन सानो झगडा परेको थियो। त्यही न्युमा म अब कहिले पनि फर्केर आउँदिनँ भनेर गएको, आजसम्म पनि आएन। तर त्यो पर्खाइको छेड कति मिठो हुन्थ्यो होला है, जसको नतिजामा म फर्केर कहिले आउँदिनँ भनेर गएको मान्छे फर्केर आउँथ्यो।
एउटा कुरा यति बुझ, यदि कोही हामीलाई छोडेर जान्छ र ऊ फर्केर आउँदैन भने उसले कहिले तिमीलाई माया गरेकै थिएन र त्यसरी जाने मान्छेलाई फर्काउनु पनि बाध्य बनाउनु हुँदैन।
त्यो त हो, तर आएको मान्छे पनि म कसैलाई पर्खिरहेको देखेर सजिलै फर्किन सक्छ भने म कसरी मानौँ त नि ऊ मलाई माया गर्न आएको थियो भनेर। यहाँ छोडिदेऊ यस्तो कुरा। जे होस्, म तिमी र भिनाजुप्रति निकै खुसी छु।
ओहो काका, के छ खबर? आजभोलि त फोन गर्न पनि छोड्नुभयो त।
तपाईँसँग कुरा गर्ने हिम्मतै जुटाउन सकेको छैन मैले। मलाई एकदमै गाह्रो भइरहेछ।
काम नै त्यस्तै गर्नुहुन्छ अनि गाह्रो त भइहाल्छ नि।
समय र परिस्थिति नै यस्तै छ।
यो सबै मैले चाहेर भएको त होइन नि बाबु। तपाईँलाई के भन्नु, म अहिले आफ्नै नजरबाट गिरेको छु।
ल छोडिदिनुहोस् त्यस्तो कुरा। ल आउनु नि त, बस्नु, गफ गर्दै जाउँ, म छोडिदिन्छु तपाईँलाई।
हुन त हुन्छ नि लोके बाबु, तर अलिक बिस्तारै चलाउनु हुन्छ भने मात्रै बस्छु है। कति भयो, 6 महिना जति भयो कि क्या, लडेर यो खुट्टा भाँचिएर 45 दिनसम्म त त्यो प्लास्टरमै बस्नु पर्यो, त्यो भएर डर लाग्छ।
त्यसरी भइहाल्छ नि, आउनु बस्नु बुढा।
के गरे भने बिस्तारै चलाउनु न, झन् बिस्तारै चलाउनु भने मैले तपाईँलाई।
ए बुढा, बुढा नडराउनु न भने तपाईँ के पो बोलेको भर खाइन्छ, मेरो त भर खाएन न।
कहाँको घर हुन्छ भने बाबु के गरे क्या तपाईँले? झन् मलाई डर लाग्छ भनेर भन्दा भन्दै पनि बिस्तारै चलाउँछु भनेर विश्वासै नगर्ने भने कमसेकम बोलेको कुरा पुरा गर्नु पर्दैन।
ए तिमीले चाहिँ आफ्नो वचन पुरा नगर्दा नि हुने, अनि मैले चाहिँ तिमीले जे जे भन्यो त्यही त्यही मानिदिनु पर्ने। हेर बुढा, तिमीले मेरो बिहे गर्दैनौ भने नि म बाँच्नुको अर्थ भनेको तिमी बर्बाद हुनु हो। पहिला पहिलाका बुढापाकाले भन्थे नि, चेतना भया।
कस्तो राहु केतुले सताएको छ मलाई। मैले खुकुरीभन्दा कर्द लाग्ने, बाउभन्दा छोरो जान्ने भन्थ्यो। बाउ जस्तो थियो, बाउभन्दा पनि छोरो 10 नम्बरी भएर निक्ल्यो। यो समस्या मैले कसरी समाधान गर्ने होला? कुन दशा आइलागेको मलाई यो?
बहिनी, तैँले भटभटेप्रति गरेको माया देखेर भटभटेको थर तेरो नाममा सुम्पिने निर्णय त गरेँ मैले, तर मनमा कता कता डर लागिरहेछ।
कस्तो डर दाइ?
भटभटेको बारेमा तँलाई सबै कुरा थाहा छँदैछ। यो जाँड रक्सीको लतमा लागेको मान्छेलाई यो जाँड रक्सी छुटाउन अलिक गाह्रै हुन्छ। फेरि त्यसको आर्थिक स्थिति तँलाई सबै थाहा छ, तर यथार्थमा सोद्धा भटभटेले तँलाई खुसी राख्न सक्ला र? अब बिहेपछि पनि सुध्रेन भने तैँले दुःख पाउँछस् कि भन्ने मात्रै हो, अन्यथा नसोचेस् है।
मान्छेलाई जिन्दगीमा एउटै नसा भए पुग्छ जस्तो लाग्छ दाइ मलाई। अनि त्यो नसा रक्सीमा भन्दा मायामा हुन्छ जस्तो लाग्छ। अहिले उसको साथमा कोही छैन, उसलाई सम्हालिदिने मान्छे पनि कोही छैन। अनि भर्खरै मात्र उसको जिन्दगीमा धेरै अप्ठ्यारा घटनाहरू पनि घटेका छन्, त्यही भएर उसले पिउँछ। मलाई विश्वास छ यदि म उसको साथमा भए पनि उसले यो सबै खराब बानीहरू छोडिदिन्छ। र रह्यो धन सम्पत्तिको कुरा, यदि धन सम्पत्तिले नै मान्छे खुसी हुन्थ्यो भने हजुरले नै मेरो बिहे त्यो लोकेसँग गराइदिनुहुन्थ्यो नि। म शिक्षित छु, ऊ मेहनती छ, हामी मिलेर काम गऱ्यौँ भने एक दिन सुखको दिन कसो नहोला र।
तँलाई त्यति विश्वास लाग्छ भने मेरो भन्नु केही पनि छैन बहिनी, तर मलाई अर्को कुरा पनि मनमा खट्किरहेछ। अब मेरो हालत तँलाई सबै थाहा छ, अहिले म तेरो शरणमै बसेको छु। हेर, तेरो बिहेमा मैले केही पनि दिन सक्दिनँ कि भन्ने त्यही कुरा मात्रै मलाई पिर लागिरहेछ। तेरो बिहेमा सुन दिन सक्दिनँ होला बहिनी,
हजुर पनि नचिनेको जस्तो कुरा नगर्नु न दाइ। आमा बुवा नभएका हामी, मलाई कहिले पनि आमा बुवा हुनुहुन्न भन्ने कुरा महसुस गर्न दिनु भएन। मेरा सबै इच्छा आकाङ्क्षाहरू पुरा गरिदिनु भयो, राम्रो शिक्षा दिनुभयो, एक थप्पड नहानिकन, रुखो बोली नगरिकन हुर्काउनु भयो। यो सबै मेरो लागि बहुमूल्य छ। त्यो मूल्य भएको सुन चाँदी किन चाहियो मलाई?
तर पनि घरकी चेली अनुमाउँदा खाली हात पठाउँदा पुर्खौँदेखिको परम्परा बिर्सिन्छ कि भन्ने डर।
परम्परा भनेको केही मात्र पनि त होइन होला नि दाइ। दाइको कर्तव्य भनेको बहिनीलाई कन्यादान दिनु, पिठ्युमा बोकेर घुमाएर अन्माउनु पनि त हो। हजुरले त्यति आफ्नो कर्तव्य पुरा गरिदिनु भयो भने मेरो लागि सुन चाँदीभन्दा मूल्यवान हुनेछ।
कहिलेकाहीँ तेरो कुरा सुन्दा त मभन्दा अघि जन्मिसी जस्तो लाग्छ। ठ्याक्कै आमाको झझल्को मेटिन्छ तेरो कुराले। यो कुरा गर्दा गर्दै फेरि आँसु झर्ला कि। यदि भगवान् छन् र अर्को जुनी छ भने तेरो हातबाट सातौँ जुनी सप्तरङ्गी टिका लाउनु पाऊँ बहिनी।
मैले मन्दिर व्यवस्थापन समितिको मान्छेलाई भेटिसकेँ। अलिअलि पैसा दिनुपर्ने रहेछ, त्यो पनि दिएर आइसकेँ। यता चाहिने सामानहरू सबै पूजाले तयार गरिसके। अरू केही छुटफुट छ र ज्वाइँ?
अब छुट्न नपर्ने मै एउटा हो, मै नछुटेपछि त त्यो सानातिना छुटपुट सामान छुटे पनि के फरक पर्छ र आमा?
तपाईँसँग अर्को कुरा पनि गर्नु थियो।
के कुरा गर्नु न?
तपाईँको मन एकदम सफा छ। तपाईँले माया गरेको मान्छेलाई खुसी बनाएर राख्नुहुन्छ, तर खुसी मात्रै पारेर हुँदैन, व्यवहारिक पनि हुनुपर्छ ज्वाइँ।
अनि तपाईँले के म व्यवहारिक छैन भन्न खोज्नु भएको हो कि क्या हो?
त्यसो भन्न खोजेको होइन ज्वाइँ, अलिकति आफ्नो बानी व्यवहार सुधार्नुहोस्। मायाले मात्रै संसार चल्दैन क्या।
अब मायाले संसार धान्दैन भने के घृणा गर्नु त?
हत तेरिका, पहिले अर्काको कुरा त सुन्ने गर्नुहोस्। हेर्नुहोस्, बिहे गरेकै दिनदेखि तपाईँले रक्सी खान छोडिदिनुहोस्। रक्सी खाएपछि आफूलाई सम्हाल्न सक्नुहुन्न।
अब मैले आफूलाई किन सम्हाल्नु पर्यो र आमा? बिहे गरिसकेपछि मिसले सम्हालिहाल्छिन्।
बिहे गरिसकेपछि छोरी मान्छे पहिलाको जस्तो हुँदैनन् ज्वाइँ। उनीहरूको पनि इच्छा आकाङ्क्षा पुरा गरिदिनुपर्छ।
त्यसमा त म माहिर छु आमा, तपाईँले चिन्ता गर्नु पर्दैन।
माहिर छु भनेर हुँदैन। तपाईँको अहिलेसम्मको भोगाइले पो माहिर छु जस्तो लाग्यो तपाईँलाई। सबै समस्याको समाधान हुँदैन।
अब त्यस्तै दिन आयो भने तपाईँहरू हुनुहुन्छ त मलाई साथ दिने।
विपना नानीको पनि कुरा सुन्ने गर्नुहोस्। तपाईँमाथि नानीले धेरै आश गरेकी छिन्, उसको आश नमारिदिनु। कहिलेकाहीँ सानोतिनो झगडा हुन्छ, आफू सानो बनिदिनुहोस्।
होइन, आफ्नो गल्ती नभएपछि किन झुक्नु, किन तल पर्नु र? नबिराउनु नडराउनु।
ए बाबा, म त तपाईँसँग कुरा गरेर सक्दै सक्दिनँ के। त्यो रक्सी खाने कुरा चाहिँ नगर्नुहोस् है।
अब कहिलेकाहीँ खाँदा के बिग्रिन्छ र? नालीमा सुत्ने गरी पो नखाने हो त।
तपाईँको बानी मलाई थाहा छैन र रक्सी खाएपछि कस्तो हुनुहुन्छ भनेर। यति राम्रो जीवनसाथी पाउनुभएको छ, आफ्नै हो भनेर हेला चाहिँ नगर्नुहोस् है।
यही कुरा उसलाई पनि सम्झाउनुहोस् न। उसले पनि त म जस्तो जीवनसाथी पाउने भएकी छ र। मैले पनि पहिला तपाईँको छोरी हुँदा घर धानेर बसेकै हो, छोडेर गएर पो गाह्रो पर्यो त। अनि आमा खै त छोरीलाई त देख्दिनँ त।
नानी, ए नानी, माथि पढ्दै कि पढ्दै होली। तपाईँ बस्दै गर्नु है, म चिया बनाएर ल्याउँछु। हिँड नानी तिमी।
आमा, बुवा, यदि तपाईँहरूको अस्तित्व यो ब्रह्माण्डको जुनसुकै कुनाबाट तपाईँहरूको आत्माले निहालिरहेको छ भने आज मैले गरेको निर्णयले तपाईँहरू एकदमै खुसी हुनुहुन्छ होला। तपाईँहरूले दिए जति माया मैले बहिनीलाई दिन सकेको त छैन होला, तर मैले बहिनीलाई सम्हालेर हुर्काएको छु। मेरो बहिनीले साह्रै दुःख पाए। मैले मेरो बहिनीलाई एक्लै भएको हेर्नै सकेँ। त्यसैले आज मैले मेरो बहिनीको घरजम गर्ने निर्णय गरेको छु। तपाईँहरू यो संसारमा जुनसुकै कुनामा भए पनि मेरो बहिनीलाई आशीर्वाद दिनु।
नानी, तिम्रो बाको बिहे भयो भने त तिमी बासँगै जान्छौ होला है?
खै हजुरआमा, के पो गर्ने?
तिमी नजाऊ न, तिम्रो सानी आमाको पनि बिदा सक्यो, काठमाडौँ जान्छु भनेकी छे। त्यो काठमाडौँ गयो भने त हामी एक्लै हुन्छौँ।
म छु त हजुरआमा।
सानी कहाँ जानु लागि त?
नानीलाई समोसा खानु मन लाग्यो रे, अनि बजारतिर लगिदिनु लाग्यो। छोरी आऊ, तिमी पनि जाऊ।
चाँडै आऊ है, धेरै अलमल नगर।
हुन्छ हुन्छ।
ल हुनेवाला बेहुलीलाई धेरै धेरै बधाई छ है।
सर पो आउनु भएछ।
तर मिसलाई जे लाए नि राम्रो देखिने है, झन् बेहुली हुँदा कस्तो देखिनु होला।
त्यही त है सर।
तर मेरो मन पो छिया छिया हुने भयो त।
त्यस्तो चाहिँ किन नि फेरि?
अब आफ्नै बेहुली बनाउँला भन्ने सोचेको थिएँ, तर तपाईँकै बिहेको भोज खाने भइयो। अलिअलि गाह्रो त भइहाल्छ नि मिस।
तपाईँ चिन्तै नलिनु न, तपाईँलाई केटी खोज्ने जिम्मा मैले लिएको छँदैछु नि।
खोज्न त खोजिदिनुहोस्, तर तपाईँ जस्तै खोजिदिनुहोस् है मिस।
सर पनि।
बहिनी, तल मेकअप गर्ने मैले बोलाइरहेको थिएँ कि, छिटो मेकअप गर्नु अरे, लुगा सुगा लगाएर रेडी हो नि छिटो। ओहो, सर पो आउनुभएको रहेछ। नमस्कार सर।
नमस्कार सर। ल मिस, उता मन्दिरतिर भेटौँला। यो भट्भटे दाईको सामान ल्याइदिएको छु, यो पनि छोडेर फेरि जन्ती पनि हुनेछ। ल लाग्यो है त।
हुन्छ सर, उतै भेटौँला। छिटो रेडी हो के।
सर टाढै जानु लाग्नुभयो?
म त गाउँ पो जान लागेको त।
अनि बिहेभन्दा अगाडि नै आइपुग्नुहुन्छ होला नि?
बिहेमा त हुन्न पो होला म त। अब सबै चाँजो पाँजो मिलिन हालेछ, यसो मिलाएर गर्नु ल।
ला किन र, कस्तो नरमाइलो पो हुने भयो।
होइन ठिकै छ नि अब,
के आफूले माया गरेको मान्छेको बिहे हेर्न नसकेर हो?
त्यस्तो होइन। ल अहिले हजार चाहिँ म निक्लिन्छ अहिले, आफ्नो ख्याल गर्नु ल है।
हुन्छ, राम्रोसँग जानु है।
ए ल।
तपाईँले एकदम ठिक गर्नुभयो दिदी। हुन त मैले आफ्नो मान्छेको कुरा काटे जस्तो हुन्छ, तर त्यो लोके दाई एक नम्बरको फटा थिए नि।
म पनि कहाँ त्यस्तोसँग बिहे गर्थेँ त नानी। काकाले कुरा त गर्नुभएको थियो।
कुरा मात्र हो र दिदी, मिससँग मेरो बिहे हुँदैछ भन्दा गाउँभरि हल्ला फैलाउँदै हिँडेको रहेछ। ए छोडिदिनुहोस् दिदी, आजको दिनमा नि के टेन्सन लिएर आएर। तर तपाईँलाई आज यस्तो बेहुलीको ड्रेसमा यस्तो राम्रो देखिया छ नि।
तिमी पनि त कति राम्री भएर आएकी।
अब आफूले मन पराएको मान्छेसँग बिहे गर्न पाउँदा यति खुसी त हुनु परिहाल्यो नि दिदी तपाईँ पनि।
तिम्रो पनि दिन आउँछ, हेरौँला नि त्यो बेला तिम्रो चमक।
मेरो त बिहे गर्ने सोचै छैन दिदी।
होइन, तैँले के गरेको भने?
यहाँ नगरिकन बस्नु न।
बुढेसकालमा के नक्कल सक्कल पारिराखेकी भने?
के भयो?
ए बेहुली जस्तै बनाइदियो ल हेर त।
बेहुली त तपाईँभन्दा कति राम्री छिन्, राम्री छिन् नि के।
छोड्दै छोड्दै यस्तै अनुहार भए पनि 40 वर्ष काटिसकेँ मैले, के राम्री बनाउँछस्?
होइन, तपाईँ चाहिँ लुगा लाउनु पर्दैन?
म नाङ्गै बसेको छु र।
कहाँ जाला लुगा लाउने अब?
बिहेमा जानु पर्दैन भने कस्तो होला यी मान्छे त।
भनेको छैन मलाई कसैको बिहा भनेर।
क्या त दिक्क भइसक्यो। हरिफिजो के देखा होला फेरि।
पूजा,
के गर्नुभएको भने भिनाजु यो चाहिँ
यो अर्काको जडेरी कता के के तुना बाँध्नु भयो नि, कता के के बाँधे, हेरिदिउ त, मिलाइदिउ त राम्रोसँग।
भएको त छ नि, उता फर्किनु त।
के लागेको हो भने यो? यतिको नराम्रो दुला त मैले मेरो जिन्दगीमा कहिले देखेकै थिइनँ। दुलाको ड्रेसमा पनि सुहाउँदैन।
चुप लाग्यो तिमी।
नयाँ सिलाएको भए पो सुहाउँथ्यो त, अर्काको जडेरी हो।
होइन ज्वाइँ, आहा यो लुगामा त हाम्रो ज्वाइँलाई त ठ्याक्कै राजा जस्तै देखिया।
अँ, राज्य नभएको राजा जस्तो देखाएको छ। मेरो टोपी चाहिँ कसले दिइहाल्ला है? टोपीले
चुप लाग्यो भनेको कति गरेर जाऊ तिमी उता।
पूजा, तिम्रो बाउलाई यहाँबाट पठाइहाल त, बिहेको बेलामा दशा लाग्छ भन्छन्, मैले फेरि रिसको बेलामा हान्दिएँ भने त पुक्लुकै हो त, फेरि पठाइहाल यहाँबाट।
या भिनाजु दुइटै उस्तै भएर बसेपछि के हुन्छ?
के भनेर नि, जाऊ तिमी उता।
ए
बल्ल तिमीलाई सुन्न मन छैन भने, देख्न मन छैन भने गएर उस जङ्गलमा गएर एक्लै बसिरह ध्यान गरेर।
त्यही त भने,
पोथी बास्यो भने सङ्घार गरेर काट्नु भन्छन्, जे जे गर्नुपर्छ गर तिमीहरू।
तिमीले भने चाहिँ सुनेर बसिरहनु हामी।
आफै भाले बास्या थाहा छैन, पोथी बास्या भनेर।
चुप लागे बस्नु है।
यो
ल यो पनि कस्तो राम्रो
मिलाइदिए त अलि राम्रो
ससुरा भएर मात्रै हो,
यो सामान
बनाइदिए, चटक्क बनाइदिए।
ऐना पनि के हेर्नु मलाई त, यो बुढाको अनुहार देखेरै ऐना हेर्न मन छैन। बरु उसको अनुहार उसलाई हेर्न लगाए हुन्थ्यो नि, बल्ल थाहा पाउँथ्यो मेरो अनुहार यस्तो रहेछ भन्ने कुरो।
भयो भयो चाहिँ चुप लाग्यो। आजको दिन त खुसी हुनु नि यो।
खुसी हुने ठाउँ दिनु पर्यो नि। खै यो मिलाइदियो, यहाँ टम टम भएको छ।
कि त टाइट भयो होला नि।
त्यो राम्रो चुरा हो दिदी।
बहिनी तँलेसम्म रेडी भएको छैनस्, छिटो गर।
हुँदैछ दाइ।
ल दिदी अलि छिटो गरेर निस्किनु ल, म पनि रेडी हुनु छ गएँ ल अहिले।
बहिनी तँलाई यो बेहुलीको ड्रेसमा देख्दा त कस्तो कस्तो पो लाग्यो त।
किन राम्रो देखाएको छैन मलाई?
होइन राम्रो देखिएको थियो, तर बामा बितेपछि तँलाई मैले सानैदेखि हुर्काएँ। आज अब यो घर छोडेर जाँदैछस्, कस्तो अलि नरमाइलो पो लाग्यो त बहिनी।
यस्तो कुरा नगर्नु न दाइ। झन् पहिल्यैदेखि मेरो खुसी नै हजुरको खुसी भन्नुभएको होइन?
त्यो त हो त, तिमी भाउजूले पनि छोडेर गइहाल्यो। तिमीले मलाई कहिले पनि खाना पकाउनु सिकाएन, अब मलाई कसले खाना पकाएर देला? ठिकै छ, म
हामी यही होइन, एउटै गाउँ होइन, यही त हुन्छु म। यस्तो कुरा नगर्नु है आज पुगेँ म।
होइन म छिटो रेडी हो है, मैले पनि त लुगा लाउनु पर्ने।
ल नानीहरू त यहाँ बसिरहेको रहेछन्, तिमीहरूले केही खायो त? हेर भोकै छन्। आफू यहीँ बिहाको अलमल अलमल गरेर। ए साइले होइन खाजा पाकेको छैन, यो नानीहरूलाई खाँदै त भोक आए। त्यो सेल सेल पाके होला, अलिअलि खाउ त ल। ल जाऊ जाऊ तिमीहरू जाऊ।
नानी, मलाई त तेरो बालाई त्यो बिहेमा लान मनै छैन। त्यहाँ गएर पनि जङ्गिने होला, कराउने होला, बानी त्यस्तो छ।
छोडिदिनु आमा, बुवाको बानी यस्तै नै हो, थाहा छ त तपाईँलाई। म सम्झाउँछु बुवालाई।
जे भए नि ज्वाइँ र विपनाको बिहे गराएर हामीले पुण्य कमाउँछौँ होला है।
माया गर्ने जोडीलाई एक बनाइदिएका छौँ, त्योभन्दा पुण्यको काम अरू के नै होला र आमा? आज त हाम्रो दिदीको आत्मा पनि कति खुसी भएको होला। छोरीले पनि आमाको माया पाउने भए अनि भिनाजुले पनि श्रीमतीको साथ।
नातिनीले दुःख नपाए हुन्थ्यो,
विपनाले नानीलाई धेरै माया गर्छ।
त्यही आश छ नानी मलाई।
हरि ओम तत्सत् श्री गणेशाय नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनुहरि। ल अब बेहुलीले बेहुलालाई माला लाउने, बेहुलाले बेहुलीलाई माला लाउने।
हस् हजुर।
पश्यामि दाम्पत्य शुभ वृद्ध विद्यासम लग्नेषु लग्नमा ग्रह तारा दिगम्ब सहित विवाह पुनर्विवाह पश्यामि दम्पत्य शुभ वृद्ध्यासम लग्नेषु लग्नेषु सर्वस्य ग्रह तारा दिग सभ भवति विवाह पुनर्विवाह पश्यामि दम्पत्य शुभ वृद्ध्यासम लग्नेषु लग्नेषु लग्नस्य उग्र ग्रह तारा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलय तनुहरि। पुनर्विवाह पश्यामि दम्पत्य शुभ वृद्ध्यासम लग्नेषु लग्नेश भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनुहरि। ल बेहुलाले बेहुलीलाई अब केही पोते औँठी सुन केही ल्याएको छ भने लगाइदिने, पहिराइदिने।
यस्तो मङ्गीको बेलामा सुन त कहाँबाट ल्याउनु, देख्नु भएको छ मेरो हालत।
ल पोते भयो भने लगाइदियो हुन्छ,
पोसु लगाइदिउँ,
लगाइदिउँ लगाइदिउँ। विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनुहरि। ल सिन्दुर हाल्ने बेला भयो। अब माइती पक्ष कोही हुनुहुन्छ भने यहाँ नजिकमा बसिदिनु होला। ल अब सिन्दुर हाल्नलाई तयारी भएर बस्यो भने
हालिदिउँ हजुर।
हुन्छ हुन्छ।
मामा उडाए त उडारले जनावरले नि खुल्काइदिइहाल्यो। अब बाँकी गएर एक थप्ने त होला नि।
फुल्काएको होइन भन्छ, त्यो जर्नेले आफ्नो काल आफैले खोजेको हो। त्यसले सायद सपनामा पनि सोचेको छैन होला अब म कुन हदसम्म जान्छु भनेर।
मामा, जुन हदसम्म गए पनि तपाईँको सपनाको रानीलाई त्यो नागोको जिउमा दल्ने खरानीले चिप्लाइदिइहाल्थ्यो मामा।
ल विवाह सम्पन्न भयो। दुलाहा दुलही दुवैजनालाई अब शुभ विवाहको सुखद उपलक्ष्यमा सबैको सबै राम्रो होस्, शुभ आशीर्वाद दिई सबै राम्रो होस्। ल नानी, ल।
हस्, धन्यवाद दाजु। अनि खै त दाइ त आउनु भएन त, कता जानुभएछ?
तिमीहरूलाई वैवाहिक जीवनको शुभकामना। बहिनी, मैले तिमीलाई केही दिन सकिनँ। तिमीहरूको वैवाहिक जीवन सधैँ खुसी हाँसी बितोस् है। यो डायलग कहिले नबिर्सिस्।
मामा, अब हामी के गर्छौँ?
अब यो लोकेले ताण्डव मचाउँछ।
नमस्कार।
नमस्कार।
हाम्रो यो गाह्रो छ जिन्दगी 52 भागसम्म OSR मुभिजमा आइरहेको थियो। अब चाहिँ हाम्रो 53 भागदेखि यही गाह्रो छ जिन्दगी अफिसियल युट्युब च्यानलमा आउँदैछ। सबैजनाले जसरी पहिलाका भागहरूलाई हामीलाई माया गरेर साथ सपोर्ट गरिदिनु भएको थियो, त्यसरी नै गाह्रो छ अफिसियल युट्युब च्यानलमा गएर हाम्रो 53 भागदेखि यो गाह्रो छ जिन्दगी हेरेर सबैजनाले पहिलाको जस्तै माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, गर्नुपर्ने जति सबै गरिदिनु होला। यहाँहरूले यति गरिदिनु भयो, हामीलाई माया गरिदिनु भयो भने हामी अझ यहाँहरूलाई नयाँ नयाँ कुराहरू लिएर आउने कोसिस गर्नेछौँ, आउनेछौँ भन्दै अब धेरै त नबोलौँ होला। यता कोही बोल्ने हुनुहुन्छ भने बोलिदिनुहोस् है।
तपाईँले त्यति बोलेपछि पुगिहाल्यो।
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी।